हाम्रो अहिलेको संघीयताको सबभन्दा ठुलो समस्या भनेको प्रदेश होइन, संघीयताको सबभन्दा ठुलो समस्या भनेको संघ हो। अहिले भइरहेको हामी संघीयतामा गइसक्यौँ तर सँगै संघीयतामा गएको छैन क्या, हाम्रो सेन्टरै संघीयतामा गएको छैन। त्यस कारणले गर्दा हामी 1.5 लाखको बजेट, 2 लाखको बजेट अहिले पनि जति कुरा गरे पनि त 1.5 लाखको 2 लाखको बजेट बनाएर बसिरहेको हाम्रो अवस्था त बन्यो भने नि त। यो कारणले गर्दाखेरि हामीले दोस्रो भनेको हाम्रो 3 तहको सरकारको सन्दर्भमा हामी यो गर्ने भनेर प्रदेश चाहिँदैन, प्रदेश खारेज गर्नुपर्छ, यो काम लाग्दैन भनेर बाहिर यत्रो ठुलो माहौल बन्यो। अनि यो हामी संविधान निर्माण गरेर आएकोले, जसले हामी यसको जिम्मा लिएर आएको छौँ, हामी संस्थापन छौँ, हामीले यसलाई सम्हालेनौँ भने त त्यसको सबभन्दा ठुलो क्षति त हामीले बेहोर्नुपर्छ नि त। कि त जाउँ ल चाहिँदैन भनेर, चाहिँदैन भनेर जान्दैनौँ, जानुहुन्न, जान सक्दैनौँ भन्ने भइसकेपछि त यसलाई सम्हाल्ने, यसलाई मिलाउने काम त हाम्रो हो नि त। यो गर्ने, यो गर्ने, यो गर्ने भनिकन यसमा हामीले अलिकति काम गर्नुपर्ने छ। त्यसपछिको भनेको चाहिँ अघि नै यो कुरा उठ्यो कि हाम्रो ठुलो इस्युजहरूमा, जस्तो अघि श्याम दाइले पनि भन्नुभयो कि शासकीय स्वरूप, निर्वाचन प्रणाली लगायतको जुन महत्त्वपूर्ण विषयहरू छन्, यो अलिक कन्टेन्टियस पनि छ, तर यसमा हामी प्रवेश गर्नै पर्छ। हामी सबैले के कुरालाई मानेका छौँ भने नेपालको प्रजातन्त्रबाट लोकतन्त्रमा हामीले जुन चाहिँ हाम्रो ट्रान्सफर्मेसन भयो त्यसको एउटा मुख्य कुरा भनेको विश्वव्यापी प्रजातान्त्रिक मूल्य मान्यताका जुन चाहिँ त्यसका आधारहरू छन्, आवधिक निर्वाचन, प्रेस स्वतन्त्र लगायतका सबै कुरालाई लिएर त्यसमा चाहिँ हाम्रो समाजभित्र भएको विविधतालाई पनि अनिवार्य रूपमा त्यसको प्रत्युत्तर हुने गरिकन हामीले आफ्नो एउटा शासकीय स्वरूप, निर्वाचन प्रणालीहरू बनायौँ।